नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती।
र म पुष्पा श्री कार्की। सुरुमा मुख्य समाचार।
जेनजी आन्दोलनमा नष्ट भएका भौतिक संरचना राष्ट्रको ऐतिहासिक धरोहर पुनर्निर्माणको लागि राज्य र नागरिकबीच सहकार्य आवश्यक, दीर्घकालीन दायित्व र सुरक्षामा ध्यान दिन जरुरी।
जेनजी आन्दोलनपछि परम्परागत नेतृत्व राजनीतिक सीमाबाट बाहिर, भ्रष्टाचार काण्डमा बारम्बार जोडिनेहरू कारबाहीमा कमै पर्ने श्रृङ्खला अब भङ्ग हुने आम अपेक्षा।
वर्तमान सरकार तोडफोड र आगो जानीबाट बनेको एमाले अध्यक्ष केपी ओलीको टिप्पणी, हाहाहुहुको सरकारलाई देश जिम्मा लगाइदिएर विदेश नभाग्ने जिकिर।
सडक र पुल बनाउन ठेक्का सम्झौता गरिएका तर काम नगरेर अलपत्र पारिएका सडकका 234 रोक्न ठेक्का तोड्ने सरकारको तयारी, कर्मचारीमाथि पनि छानबिन हुने।
शिक्षा मन्त्री पुगे जेनजी आन्दोलनमा घाइतेको अवस्थाबारे जानकारी लिन ट्रमा सेन्टर। घाइते भन्छन् हामीले देशको लागि रगत बगाएका हौं, माग पूरा हुनैपर्छ।
जापानको राजधानी टोकियो महँगीको मारमा, उपभोक्ता मूल्य सूचाङ्क अघिल्लो वर्षको तुलनामा 2.5%ले वृद्धि, प्रशोधित खाद्य वस्तुको मूल्य 9.6%ले बढ्यो।
र थाइल्यान्डमा हुने 17 वर्ष मुनिको महिला एसियन कप छनौट खेल्ने नेपाली टोलीको घोषणा। मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले गरे अन्तिम 23 सदस्यीय टोली चयन। अब समाचार विस्तारमा। राजनीतिक आन्दोलनमा राष्ट्रको संस्थागत भरोसाको रूपमा रहेको भौतिक सम्पत्ति नष्ट गर्नु समाज र राष्ट्रको भविष्यलाई जोखिममा पार्नु हो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा नष्ट भएका ऐतिहासिक भौतिक संरचनाहरू राष्ट्रको धरोहर भएकाले पुनर्निर्माणको लागि राज्य र नागरिकबीच सहकार्यको आवश्यकता देखिएको छ। एक रिपोर्ट।
गत भदौ 23 र 24 गतेको जेन जी आन्दोलनका क्रममा देशको ऐतिहासिक धरोहरका रूपमा रहेका राष्ट्रको भौतिक संरचनामा आगजनी भयो। मुख्य प्रशासनिक भवन सिंहदरबार, कानूनका सम्पूर्ण दस्तावेज रहेको सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति भवन, प्रहरी कार्यालय लगायतका सरकारी निकायहरूको भौतिक संरचना नष्ट भयो। राष्ट्रको भौतिक सम्पत्तिमा भएको यस्तो क्षति देशका लागि राष्ट्रिय सङ्कट हो। अर्बौं रुपैयाँ बराबरका क्षति पुगेको राष्ट्रको ऐतिहासिक धरोहरको पुनर्निर्माण आजको प्रमुख चुनौती र जिम्मेवारी पनि हो। पुनर्निर्माण गर्नु नागरिकको पनि दायित्व भएकाले राज्य र नागरिकबीच सहकार्य हुन आवश्यक छ। वर्तमान अन्तरिम सरकारले खडा गरेको पुनर्निर्माण कोष एउटा राम्रो सुरुवात हो, तर कोषले प्रभावकारी काम गर्न स्रोत व्यवस्थापन गर्नु आवश्यक छ। सरकारले स्थापना गरेको कोषमा देश तथा विदेशबाट सहयोग गर्न सकिने व्यवस्था गरिएको छ। प्रवासी नेपाली र अन्तर्राष्ट्रिय दात्री निकायबाट अनुदान, सङ्घीय तथा स्थानीय तहबाट प्रत्यक्ष बजेटको व्यवस्था तथा बीमा गरिएको छ भने बीमा दाबी आदि पुनर्निर्माणका लागि आर्थिक स्रोतका मार्गहरू हुन्। वैदेशिक अनुदानमा विभिन्न कानुनी तथा प्राविधिक शर्तसहित आउन सक्ने भएकाले त्यस्ता कुराहरूमा दीर्घकालीन दायित्व र स्वायत्तताको सुरक्षामा विशेष ध्यान दिनु जरुरी छ। विभिन्न टुक्रे आयोजनाका नाममा निवर्तमान सरकारले विनियोजन गरेको बजेट अन्तरिम सरकारले कटौती गरेको छ, जसमा 1 खर्बभन्दा बढी रकम राष्ट्रको ढुकुटीमा जम्मा भएको छ। यो रकम पनि आन्दोलनमा नष्ट भएका भौतिक संरचना पुनर्निर्माणका लागि उपयुक्त स्रोत बन्न सक्छ। सरकारले त्यसतर्फ पनि ध्यान दिन जरुरी छ। पुनर्निर्माणका लागि नष्ट भएका संरचनाहरूको तथ्याङ्क सङ्कलन तथा क्षति भएका भवनहरूको पुनः प्रयोग वा पुनर्निर्माण भन्ने कुराको अभिलेख तयार गर्न विज्ञहरूको समूह बनाई कार्य अघि बढाउन ढिला गर्नु हुँदैन। कानुनी जवाफदेहिता सुनिश्चित गर्दै पुनर्निर्माणलाई राष्ट्रिय सहकार्य र संवैधानिक पुनर्स्थापनाको अवसर बनाउनु सबैको कर्तव्य हो। भौतिक सम्पत्तिमा आगो लगाउनु वा नष्ट गर्नु कुनै राजनैतिक क्रियाकलाप हुन सक्छ भन्ने संवेदनशील प्रश्न खडा भएको छ। आम सर्वसाधारणले राजनैतिक असन्तोष देखाउने तरिका र गैर कानुनी हिंसात्मक क्रियाकलापमा फरक खोजिरहेका छन्। यसको चित्त बुझ्दो जवाब सरकार तथा राजनैतिक माग राखेर आन्दोलनमा उत्रिने सबैले दिन जरुरी छ।
हिंसा र आगजनीका कारण जनजीवन अस्तव्यस्त बनायो, संवैधानिक तथा ऐतिहासिक संस्थाका संरचना नष्ट बनायो, नीतिगत संवादलाई कमजोर पार्यो। शान्तिपूर्ण प्रदर्शन लोकतान्त्रिक अभ्यास हो, तर सम्पत्ति नष्ट गर्नु, आगो लगाउनु कुनै सामाजिक वा कानुनी रूपले तर्कसङ्गत राजनैतिक विकल्प होइन। जताबाट जसरी हेरे पनि यो अपराध हो। यसका लागि कानुनी जवाबदेहिता आवश्यक हुन्छ, जुन सरकारले दिनै पर्छ। नष्ट भएका संरचनालाई पुनर्निर्माण गरी राजनैतिक असन्तोषलाई संवैधानिक कानुनभित्रैबाट समाधान गर्न भावनात्मक रूपमा टुक्रिएका सम्पूर्ण नेपालीलाई एकजुट बनाउनु आजको प्रमुख आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अहिले आम नेपालीको ध्यान चर्चित भ्रष्टाचारका ठूला काण्डमा केन्द्रित छ। भ्रष्टाचार र अनियमितताका कारण समाजमा बढ्दै गएको आक्रोश जेनजी आन्दोलन मार्फत सडकमा देखिएपछि दलहरूको परम्परागत नेतृत्व राजनीतिक सीमाबाट फालिएका छन्। भ्रष्टाचार काण्डमा राजनीतिक र प्रशासनिक नेतृत्वको नाम र सम्बन्ध बारम्बार जोडिनेहरू कारवाहीमा कमै पर्ने श्रृङ्खला अब भङ्ग होला त? अहिले सबैको चासो यही छ। एक रिपोर्ट।
नेपालमा 2046 सालपछि मौलाएको भ्रष्टाचार काण्डमा राजनैतिक र प्रशासनिक नेतृत्वको नाम र सम्बन्ध बारम्बार जोडिन्छ, तर उनीहरू कारबाहीमा परेको कमै घटना छन्। यसै विरुद्ध लामो समयदेखिको जनआक्रोश यसपटक जेन्जीको माध्यमबाट सड़कमा पोखिएपछि दलहरूको परम्परागत नेतृत्वलाई राजनैतिक सीमाबाट बाहिर पुर्याएको छ। अब चर्चित भ्रष्टाचार र अनियमितताका ठूला काण्डको निष्पक्ष अनुसन्धान गर्ने बाटो खुलेको छ अनि दोषीलाई कारबाहीको दायरामा ल्याएर दण्ड दिन सकियो भने जेन्जी आन्दोलनको पहिलो उद्देश्य पूरा हुनेछ। जेन्जीकै रोजाइ र प्रस्तावमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बनेकी छन्। भ्रष्टाचार र अनियमितता विरोधी छवि बनाएकी कार्कीले अब लक्ष्य पूरा गर्ने जिम्मेवारी पाएकी छन्। राज्यका नियमित संयन्त्रबाट छिनोफानो हुन नसक्ने वा नसकेका ती काण्डको अहिलेको प्रमुख मुद्दा हो। जग्गा हिनामिनादेखि खरिदमा भ्रष्टाचार भएका असंख्य काण्ड चर्चामा छन्। झापाको गिरिबन्धु टी काण्ड, वाइट बडी, पतञ्जली जग्गा काण्ड अहिले पनि निष्कर्षमा पुगेका छैनन्। त्यस्तै 2063मा माओवादी शान्ति प्रक्रियामा आएपछिको शिविर घोटाला काण्ड, बालुवाटारको ललिता निवास काण्ड, कोभिड ताकाको स्वास्थ्य उपकरण काण्ड अहिले दबेर बसेका छन्। बाँसबारी जग्गा काण्ड, नक्कली भुटानी शरणार्थी काण्डमा अनुसन्धान अभियोजन भए पनि यसकै जरैसम्म पुग्न नसकेको नागरिक आवास पनि सम्बोधन भएको छैन। भ्रष्टाचार अनियमितताका ठूला काण्डमा नेताहरू नै संलग्न रहेको आम आशंका छ। भ्रष्टाचार काण्डमा राजनैतिक मिलोमतो हुने गरेको कारण कारबाहीका लागि राजनैतिक तहमा कहिल्यै आवाज उठ्दैन। त्यसैले यति बेला गठन भएको नागरिक सरकारले मौकालाई जतिसक्दो छिटो सदुपयोग गर्नुपर्छ। सबै काण्डहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीमा ल्याउने हो भने राजनैतिक प्रशासनिक नेतृत्व जोडिने ठूला भ्रष्टाचार काण्ड नियन्त्रणको सुरुवात हुन सक्छ। दबाइएका काण्डहरूको छानबिन यो आन्दोलनको कार्य आदेश नै हो। 2046 सालमा पञ्चायत ढालेर सत्तामा आएका बहुदलवादीहरूले पञ्चायतकालीन काण्ड सुल्झाएनन्, सत्ताको उन्मादले आफै भ्रष्ट हुन थाले। 2062-63को जनआन्दोलनपछि त्यही प्रवृत्ति जारी नै रह्यो। सत्तामा भुलेका दलहरूले त्यतातर्फ वास्तै गरेनन्, उल्टै सत्ता भागबण्डामा मोलमोलाई गर्ने हतियार बनाए। यति बेलाको जेन्जीको आन्दोलनले छानबिन र कारबाहीको नयाँ अवसर दिएको छ। यस पटकको अवसर भने गुमाउनु हुँदैन। कम्तीमा पनि पछिल्ला काण्डहरूको छानबिन र कारबाही हुन सक्यो भने सत्ताको आडमा भएका अनियमितता कारबाहीको दायरामा आउनेछन्। साथै राजनीतिमा शुद्धिकरण हुन सक्छ। भ्रष्टाचारीहरूको टाउको उठाउन सजिलै आँट गर्दैनन् अनि यस विरुद्धका असन्तुष्टि र आक्रोश पनि बिस्तारै कम हुनेछन्। उच्च पदस्थ दोषीले कारबाही भोग्ने हो भने भविष्यमा यस्ता काण्ड मचाउन सबै हिचकिचाउने अपेक्षा गर्न सकिन्छ। अहिले 2046 सालपछि उच्च पदमा पुगेकाहरूको सम्पत्ति छानबिनको माग पूरा गर्न यो सरकार अगाडि बढ्नुपर्छ। आयोगका कार्यशैली स्वतन्त्र र कार्यान्वयनको सुनिश्चितता भने हुनुपर्छ, नत्र यसअघि बनेका अनेकौं आयोगको नियति भोग्नुपर्नेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
एमाले अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार तोडफोड र आगोजानीबाट बनेको टिप्पणी गर्नुभएको छ। शनिबार भक्तपुरको गुण्डोमा राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको खुला भेटघाट कार्यक्रममा ओलीले वर्तमान सरकार तोडफोड र आगोजानीबाट बनेको टिप्पणी गर्नुभएको हो। जेनजी भनिएको यो सरकार संवैधानिक बाटोबाट जनताको अभिमतबाट नबनेको ओलीको भनाइ छ। उहाँले देश र जनताको पक्षमा काम गरेको दावी गर्दै त्यसको विवरण प्रकाशित गरेर देखाउन र कहीँ भ्रष्टाचार गरेको भए देखाउन सरकारलाई चुनौती दिनुभयो।
यो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, यो तोडफोड आगजनीको माध्यमबाट बनेको। यो सरकारलाई म भन्न चाहन्छु, यो सरकारले मेरा अभिव्यक्तिहरू, मैले बोलेका कुराहरू प्रकाशन गरेर जनताका बीचमा ल्याओस्, अरूको पनि ल्याओस्, उहाँहरूका पनि ल्याओस्। मैले भनेका सम्पूर्ण कुराहरू यो सरकारले हिम्मतका साथ जनताका बीचमा पुर्याओस्।
ओलीले हल्लाबाजहरूलाई देश छोड्न नसकिने स्पष्ट गर्नुभयो। सरकारले पासपोर्ट रोक्ने भन्ने भ्रम फैलाइएको भन्दै उहाँले हाहाहुहुको सरकारलाई देश जिम्मा लगाइदिएर विदेश नभाग्ने स्पष्ट पार्नुभयो। देश सबै नेपालीहरू मिलेर बनाउनु पर्ने भन्दै ओलीले देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याएरै छोड्ने प्रतिबद्धता जनाउनुभयो। देशलाई फेरि पनि सुशासन, शान्ति, सुव्यवस्थामा ल्याउने उहाँले उद्घोष गर्नुभयो।
दिएका निर्देशनहरू रेकर्डेड छन्, ती कुराहरू बाहिर ल्याओस्। प्रहरीलाई दिएका निर्देशन रेकर्डेड छन्, ती बाहिर ल्याओस्। अथवा अरू क्षेत्रमा गरिएका कुराहरू रेकर्डेड छन्, बाहिर ल्याओस्। हामीले गरेका कामहरू रेकर्डेड छन्, बाहिर ल्याओस्। हामी कुनै षड्यन्त्र गर्दैनौँ, हामी कुनै छलछाम गर्दैनौँ। छलछाम र षड्यन्त्र होइन, हामी पारदर्शी ढङ्गले अगाडि बढ्छौँ।
ओलीले आफ्नो पार्टीले मात्रै मुलुकलाई सही बाटोमा फर्काउने दावी गर्नुभयो। ओलीले राष्ट्रलाई जोगाउन र शान्ति तथा समृद्धिको बाटोमा फर्काउन संयमताका साथ एकताबद्ध भएर अघि बढ्न पनि सिंगो पार्टी पंक्ति र देशवासीलाई आह्वान गर्नुभयो। उहाँले मुलुकलाई अघि बढाउन राष्ट्रिय एकता र समझदारी आवश्यक रहेको पनि बताउनुभयो।
कतिपय ठुलो क्षति भयो एउटा परिस्थितिमा, तर हरेस नखानु। एमाले नै हो यस देशलाई फेरि सही बाटोमा फर्काउने र यस देशलाई जोगाउने। त्यसकारण एमालेका साथीहरूलाई हरेस नखान म आग्रह गर्न चाहन्छु, सिँगै देशवासीलाई आग्रह गर्न चाहन्छु, हरेस नखानुहोस्। सबैलाई भन्न चाहन्छु, संयम अपनाऊ यति बेला र संयमतापूर्वक आक्रोश, रिस राग, वैरभाव होइन, राष्ट्र जोगाउन र राष्ट्रलाई शान्ति र समृद्धिको बाटोमा फर्काउन एकता चाहिएको छ।
अध्यक्ष ओलीले आइतबारको लागि पार्टी सचिवालय बैठक बोलाउनु भएको छ। आइतबार दिउँसो ओलीले भाडामा प्रयोग गर्दै आएको भक्तपुरको गुण्डस्थित निवासमा 1 बजे बस्ने गरी बैठक आह्वान गरिएको हो। बैठकका एजेन्डाबारे जानकारी गराइएको छैन। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरिएका तर काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका 234वटा रुग्ण ठेक्का रोक्ने तोड्ने सरकारले तयारी गरेको छ। सडक विभाग अन्तर्गत संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय मातहतका सडक डिभिजन कार्यालयहरू हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्गका रुग्ण अवस्थामा रहेका ठेक्का तोड्न सरकारले तयारी गरेको हो। संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यदल दमक अन्तर्गत 38 काठमाडौँ, 75 पोखरा, 39 सुर्खेत, 49 हुलाकी, 16 र मध्य पहाडी लोकमार्गका 17वटा ठेक्का रुग्ण छन्। आयोजनाका तर्फबाट गर्नुपर्ने काम नगरी ठेक्कालाई रुग्ण बनाउन संलग्न तत्कालीन एवं हालका जिम्मेवार कर्मचारीहरूलाई छानबिन गर्न समिति बनाइने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार भौतिक मन्त्रालयका सचिव तथा सहसचिवहरू, सडक विभागका महानिर्देशक, संघीय सडक पर्यवेक्षण तथा अनुगमन कार्यालयका प्रमुखहरू, आयोजना प्रमुख लगायतसँग छलफल गरी ठेक्का लिने तर काम नगर्ने प्रवृत्तिको अन्त्यका लागि रोक्न ठेक्का तोड्नुको विकल्प नरहेको स्पष्ट गर्नुभएको हो।
जेनजीको माग पूरा गर्न सरकार सक्रिय नभएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मौन विरोध जनाएको छ। शनिबार माइतीघरमा जेनजी आन्दोलनमा मृत्यु भएका 75 जनाको सम्मानमा मौन धारण गर्दै राप्रपाले जेनजीका माग पूरा गर्नुपर्ने भन्दै विरोध गरेको हो। राप्रपाका युवाहरूले 2046 देखिका काण्डको छानबिन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने प्लेकार्ड सहित विरोध गरेका हुन्। एक रिपोर्ट।
जेनजी आन्दोलनलाई निष्कर्षमा नटुङ्ग्याएर युवामाथि धोका भएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेताहरूले सांकेतिक विरोध गरेका छन्। राप्रपाका युवा नेताहरूले माइतीघरमा जेनजी आन्दोलनमा 75 जनाको मृत्युको 15 मिनट मौन विरोध प्रदर्शन गरेका हुन्। जेनजीले उठाएका मागहरू पूरा गर्न अन्तरिम सरकारले सक्रियता नदेखाएको उनीहरूको आरोप छ। जेनजी र राप्रपाले विगतदेखि उठाउँदै आएका माग एउटै भएको भन्दै उनीहरूले सरकारलाई दबाब दिएका छन्। सरकारले अहिलेसम्म जेनजीका माग निष्कर्षमा पुर्याउन नसकेको भन्दै उनीहरूले विरोध जनाएका छन्। अहिलेको आवश्यकता नवीन समझदारी भन्दै राप्रपाका युवाहरूले राज संस्था र हिन्दू राज्य पुनर्स्थापना, संविधान पुनर्लेखन र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेजी, भ्रष्टाचारीलाई कारवाही खै भन्ने प्रश्नसहित मौन प्रदर्शन गरेका हुन्। अहिलेको सरकारले जेनजी युवाले उठाएका माग पूरा गर्न नसक्ने भन्दै दिएको अभिव्यक्तिको पनि उनीहरूले विरोध गरेका छन्। उनीहरूकै योगदानले बनेको अन्तरिम सरकार मागप्रति उदासीन भएको राप्रपाका युवा नेताहरू भन्छन्।
अन्तरिम चुनावी सरकार गठन भएको छ। 75 जनाको शहादत र खरबौंको सम्पदा नष्ट भएपछि त्यसको बलमा मुलुकमा नयाँ चुनावतर्फ उन्मुख भए पनि जेनजी पुस्ताले राखेको ठोस मागहरूप्रति भने क्रान्तिका पक्षधर मानिएका शक्ति र राजनीतिक नेतृत्व उदासीन रहनुले युवाको बलिदानी र क्रान्तिले लक्ष्य हासिल गर्न नसकेर यही अवस्थामा सम्झौता गरिएको दुखान्त परिस्थिति हामीमाझ छ।
विगत लामो समयदेखि संस्थागत रूपमा दलको प्रतिनिधित्व सडकदेखि सदनसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको माग भनेको संवैधानिक राज संस्था, अभिभावकीय संस्थाको रूपमा हिन्दू राष्ट्र हुनुपर्छ, प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ र 46 भन्दा यताको उच्च पदस्थमा रहेको सबैको छानबिन गर्नुपर्छ। जो कोही भ्रष्टाचारी छ भने त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। इमान्दार रूपमा मन वचन र कर्मले त्यो माग राख्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीको माग जुन थियो, जेनजीको माग पनि हुबहु नै देखेँ।
देशको परिवर्तनका लागि भनेर युवाहरूले आफ्नो बलिदान दिएका छन्, तर त्यही युवाहरूको बलिदान खेर जाने त होइन कि भनेर राप्रपाले सरकारलाई खबरदारी गरेको छ। जेनजीका माग भ्रष्टाचार विरुद्ध, प्रदेश खारेज र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको थियो, तर जेनजी आन्दोलनको बलले बनेको अन्तरिम सरकारकी प्रधानमन्त्रीले जेनजीले उठाएका माग पूरा गर्न नसकिने भनेपछि राप्रपाले खबरदारी गरेको हो।
जेनजीको माग भनेको भ्रष्टाचारमा डुबिएका र अनावश्यक यो प्रदेश संरचना खारेज गर्नुपर्छ, हैन? प्रदेश संरचना खारेज गर्न सकियो त? सकिएन। अन्तरिम सरकार त बन्यो, तर त्यो अन्तरिम सरकार पनि त्यही हिजोको जुन संविधान छ त्यही संविधान, प्रधानमन्त्रीज्यूले के बोल्नुभयो त? यही संविधान अनुरूप नै तपाईँहरूले गर्नुपर्नेछ, जेनजीको माग अनुरूप हामीले हाम्रो कार्यक्षेत्रभित्र पर्दैन भन्नु नै जेनजीहरूको जुन आन्दोलनको आँटमा टेकेर उहाँहरूको रगतमा लतपतिएर पनि टेकेर आएको प्रधानमन्त्रीले पनि जेनजीको मागलाई पुरा गर्न सक्नु भएन।
हाम्रो चाहिँ मेन मुद्दा भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको हो। यो जुन आन्दोलन भयो, जेनजीले जुन आन्दोलन गरे, त्यो आन्दोलनबाट चाहिँ जेनजीको र हाम्रो एउटै माग थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। अनि अस्ति जुन स्टेटमेन्ट चाहिँ सुशीला कार्कीजीले दिनुभयो, प्रधानमन्त्रीज्यूले दिनुभयो, त्यो स्टेटमेन्टमा चाहिँ उहाँले उहाँको क्षेत्र अधिकारमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पर्दैन भन्नुभएको थियो कि। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई उहाँको क्षेत्र अधिकारमा पर्दैन भने उहाँ कसरी प्रधानमन्त्री बन्नुभयो त?
जेनजी आन्दोलनमा भएको युवाको बलिदान खेर त जाने होइन कि भन्ने चिन्ता बढेको छ। अन्तरिम सरकारले मन्त्रीमण्डल विस्तार गरिसकेको छ, तर जेनजीले उठाएका मागहरू अहिलेसम्म अघि बढ्न सकेको छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूलाई ट्रमा सेन्टरमा पुगेर भेट गर्नुभएको छ। शनिबार मन्त्री पुनले ट्रमा सेन्टरमा पुगेर घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। उहाँले स्वास्थ्य उपचार राम्रो रहेको पाएको र कसैले पनि गुनासो नगरेको बताउनुभयो। उहाँका अनुसार घाइतेहरूले मागहरू पूरा हुनुपर्नेमा चिन्ता व्यक्त गरेका छन्। आफूहरू देशका लागि लडेको, रगत बगाएको घाइतेहरूले भनेको भन्दै मन्त्री पुनले शरीरको चिन्ता भन्दा पनि माग पूरा हुन्छ कि हुँदैन र भविष्यमा के हुन्छ भन्ने चिन्ता घाइतेहरूमा रहेको पाएको बताउनुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारी अहिलेको स्थितिमा के हुन्छ भन्न नसकिने, तर राजनीतिमा कुनै पनि बेला फरक स्थिति बनिदिने उहाँले जिकिर गर्नुभयो।
स्वास्थ्यको उपचार चाहिँ राम्रो भएको छ, ठिकै छ होइन। उहाँहरूलाई चाहिँ आफ्नो शरीरको भन्दाखेरि पनि, आफ्नो शरीरको चिन्ता भन्दाखेरि पनि उहाँहरूले हाम्रो माग पुरा हुन्छ कि हुन्न होइन, भविष्यमा के हुन्छ भन्ने कुराहरू र उहाँहरू कसरी चाहिँ दुर्घटनामा पर्नुभयो, यो घटनामा पर्नुभयो भन्ने कुराहरू बुझ्यो। अब एकजना बाहेक यहाँ ट्रमामा भएको एकजना बाहेक कतिजना चाहिँ उसमा रहेछ, के अरे आइसियुमा रहेछन्, त्यसलाई भेटेन, अरू सबैलाई भेटेर।
ट्रमा सेन्टरमा उपचाररत जेनजी घाइतेमध्ये एकजना मात्रै आइसियुमा रहेको र अरू खतरामुक्त रहेको मन्त्री पुनले जानकारी गराउनुभयो।
गृह मन्त्रालयले समाजमा शान्ति सुव्यवस्था र सुरक्षा कायम गर्न सहयोगको लागि सबैलाई अनुरोध गरेको छ। शनिबार एक विज्ञप्ति जारी गरी मन्त्रालयले आम निर्वाचनको प्रारम्भिक प्रक्रिया सुरु भइसकेको सन्दर्भमा सभा, सम्मेलन, बैठक एवं विरोधका कार्यक्रम दर्ता शान्तिपूर्ण ढंगबाट गर्न आग्रह गरेको हो। विज्ञप्तिमा नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रण लगायतका माग राखी गत भदौ 23 र 24 गते जेनजी युवाको अगुवाईमा भएको आन्दोलनपछि नयाँ सरकार गठन भई आम निर्वाचनको प्रक्रिया सुरु भइसकेको उल्लेख छ। यस अवस्थामा सभा, सम्मेलन, बैठक एवं विरोधका कार्यक्रम सञ्चालन गर्दा अहिंसात्मक हुने गरी शान्तिपूर्ण ढंगबाट अन्य पक्षलाई असर नपर्ने एवं उक्साहट नहुने गरी गर्नु भई समाजमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गर्ने कार्यमा सहयोग गर्नु गृह मन्त्रालयले सबैलाई अनुरोध गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। मजदुर नेताहरूले जनचेतना अभिवृद्धिका लागि सञ्चार माध्यमहरूको भूमिका महत्त्वपूर्ण रहेको औल्याएका छन्। ट्रेड युनियन महासंघको साझा संस्था संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीले गरेको कार्यक्रममा मजदुर नेताहरूले जनचेतना अभिवृद्धिका लागि सञ्चार माध्यमहरूको भूमिका महत्त्वपूर्ण रहेको औल्याएका हुन्। उनीहरूले जनचेतना अभिवृद्धि गर्नु नै सञ्चार माध्यमको भूमिका भएको जिकिर गरेर जलवायु परिवर्तन कसरी हुन्छ र के के जलवायु परिवर्तनका कारण श्रमिकमा परेको समस्याका बारेमा आम जनतामाझ सञ्चार माध्यमहरूले जनचेतना फैल्याउनु जरुरी रहेको बताएका छन्। नेपाल ट्रेड युनियन महासंघ जी फन्डका अध्यक्ष विनोद श्रेष्ठले सञ्चार माध्यमहरूले सही सूचना दिनुपर्ने उल्लेख गर्दै मधेसको खडेरीले देश नै मर्कामा परेको र यसबाट प्रत्यक्ष रूपमा किसान श्रमिकहरू प्रभावित भएको जिकिर गर्नुभयो।
क्रिएट गर्नु पर्यो। सञ्चार जगतको चाहिँ जनचेतना अभिवृद्धि गर्नका निमित्त यसको महत्त्वपूर्ण भूमिका छ। यसले सही सूचना चाहिँ दिनुपर्छ। यो के हो कसो हो, अघि नै चाहिँ सुनिलजीले भन्नुभएको कुरामा 100% ठिक कुरो के हो भनेर भन्दाखेरि इभेन्ट बेस्ड मात्र होइन, रिसर्च बेस्ड यो के हो यो। अस्ति अब हाहाकार मचियो नि तराईमा चाहिँ अब पानी नपरेको कारणले गर्दा अहिले पनि खडेरी परिरहेछ। त्यसले त्यो खडेरीले किसान मात्र मर्कामा पर्यो कि म त भन्छु देश मर्कामा पर्यो।
ट्रेड युनियन कंग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले रोजगारीको सुरक्षा, कार्यस्थलको सुरक्षा, रोजगारी जन्य स्वास्थ्य र सुरक्षाका साथै अब जलवायु परिवर्तनका अवसरबाट श्रमिक वर्गमा परेको समस्याका बारेमा ट्रेड युनियनहरूले आवाज उठाउनु पर्ने समय आइसकेको बताउनुभयो। आर्थिक र सामाजिक सुरक्षाका साथै वातावरणीय सुरक्षा पनि हुनु जरुरी रहेको बताउनु भएको छ। समयअनुसार ट्रेड युनियनको मुद्दा परिवर्तन भइरहेको भन्दै जलवायु न्याय जरुरी रहेको बताउनुभयो।
रोजगारीको अवसरहरू, रोजगारीहरू चाहिँ कोबाट हामी विस्थापित हुँदैछौँ र नयाँ रोजगारीमा हामी जानुपर्ने एउटा रूपान्तरण हुनुपर्ने अवस्थाहरू छ, त्यहाँ च्यालेन्जिङ छ। र त्यसको लागि हामीले एउटा रिट्रेनिङका कुराहरू, अपस्किलिङका कुराहरू र त्यसलाई हामीले के भने सोसल सेक्युरिटीसँग जोड्नुपर्ने विषयहरू छ।
सोसल सेक्युरिटी पनि यो वातावरणसँग जोडिएको विषय छ। र अर्को हामीले चाहिँ भुल्न नहुने कुरा यो अकुपेसनल सेफ्टी एन्ड हेल्थ। अघि एउटा कुरा गर्नुभयो सरले, मलाई लाग्छ के भने रोजनाथ सरले हामीले गरेको जुन किसिमको चाहिँ के अरे क्लाइमेट के अरे यो कलेक्टिभ बार्गेनिङमा 23% मात्र चाहिँ वातावरणको इस्यु उठेको रहेछ भन्ने कुराहरू गर्ने हो। तर हामीले के गरेका छौँ भने हिजोको दिनमा पनि हामीले वातावरणको इस्यु चाहिँ ट्रेड युनियनले उठाइरहेको थियो।
उहाँले जलवायु परिवर्तनबाट श्रमिक वर्गहरू र त्यसमा पनि महिला श्रमिकहरू बढी प्रभावित भएको बताउनुभयो। जलवायु परिवर्तनका कुराहरू र त्यसको प्रभावबारे पाठ्यपुस्तकमै समावेश गरेर जानकारी दिनु अहिलेको आवश्यकता भएको उहाँले बताउनुभयो।
नेपालीहरूको महान पर्व विजयादशमी सुरु भएसँगै गाउँ फर्किनेहरूको लर्को लागेको छ। काठमाडौँ उपत्यकाका कलङ्की, कोटेश्वर, गौशाला, जडीबुटी लगायतका क्षेत्रमा मानिसहरू गाडी कुरेर बसिरहेको देख्न सकिन्छ। दशैंमा काठमाडौँ उपत्यकाबाट गाउँ फर्कनेको संख्या उल्लेख्य हुने गर्दछ। दशैं नेपालीहरूको महान चाड भएकाले पनि काठमाडौँलाई कर्मथलो र अध्ययन स्थल बनाएकाहरू गाउँ फर्किरहेका छन्। केही सडक खण्डहरूमा वर्षापछि आएको पहिरोको कारण अवरुद्ध भएर यात्रुहरू अलपत्र परेका छन्। बेपी राजमार्ग हुँदै पूर्वको यात्रा गर्नेहरूको गौशाला कोटेश्वरमा भिड लाग्यो। यस वर्ष अग्रिम टिकट काट्ने व्यवस्था नहुँदा गाउँ फर्किनको लागि सवारी व्यवस्थापनमा केही समस्या भएको यात्रुहरूको गुनासो छ। विगतका वर्षहरूमा अग्रिम टिकटको व्यवस्था हुँदा पहिल्यै टिकट काटेर राख्न मिल्ने र टिकट लिएको दिन आएर घर जान पाउने व्यवस्था रहे पनि यस वर्ष नहुँदा तत्काल आएर गाडीको व्यवस्थापन गर्नु परिरहेको बताए। केही यात्रुहरूले रिजर्भमा गएका, केही पहिरोको कारण रोकिँदा बस नपाएको गुनासो समेत गरेका छन्।
यसपटकको दशैंमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खसी बोका तथा च्याङ्रा बिक्री नगर्ने भएपछि काठमाडौँ उपत्यकामा निजी क्षेत्रले भित्र्याएका खसी बोकाहरूले मात्रै बजार पाएका छन्। काठमाडौँको टुकुचा, कलङ्की तथा भृकुटी मण्डप लगायतका खसी बजारमा निजी क्षेत्रका व्यापारीहरूले विभिन्न स्थानबाट ल्याएका खसी बोकाको बजार लागेको छ। धादिङ, नुवाकोट, काभ्रेपलाञ्चोक, दोलखा लगायतका जिल्लाहरूबाट व्यापारीले खसी बोकाहरू काठमाडौँ ल्याएका छन्। जेनजी आन्दोलनका क्रममा सरकारी सम्पत्तिमाथि भएको आगजनी, तोडफोडबाट भौतिक संरचनाहरू ध्वस्त भएपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्ष सरकारी स्तरबाट खसी बोका तथा च्याङ्रा बिक्री गर्न सकेन। तर बजारमा निजी क्षेत्रबाट ल्याइएका खसी बोकाका व्यापारीहरूले मूल्य बढाउन सक्ने भएकाले अनुगमन जारी राखेको छ। सरकारको भनाई अनुसार खसी बोका बिक्री नगर्ने भएपछि सर्वसाधारणलाई सहज र सुलभ मूल्यमा खसी बोका उपलब्ध गराउन निजी क्षेत्रलाई चुनौती थपिएको व्यापारीहरू बताउँछन्। काठमाडौँको माग पूरा गर्न देशका विभिन्न 35 जिल्लाबाट खसी बोका ल्याइने गरेको, तर पहिरोका कारण सडक अवरुद्ध हुँदा कतिपय खसी बोका सडकमै परेको उनीहरूको गुनासो छ। बजारमा खसी बोकाको माग राम्रो भएको र माग अनुसार आपूर्ति पनि भइरहेको उनीहरूको भनाइ छ।
मरेर पनि गए र व्यापारीहरू त्यसको धेरै पीडामा पनि परेका छन् र त्यसले पनि अहिलेको आपूर्तिमा के अलिकति केही न केही रूपमा फरक पारेको हामीले महसुस गरेका छौँ। र अघिल्लो वर्षको तुलनामा खासै मूल्य बढेको छैन। हामी मूल्य यति नै छ। पोहोर परारको अहिले पोहोरको मात्रै नभनौँ, अहिले 2 वर्ष अगाडि 3 वर्ष अगाडि र अहिलेको मूल्य यति मूल्य नै छ। र हामीले खसी बोका आपूर्तिमा अलिकति अप्ठ्यारो महसुस गरे पनि हामीले मूल्यलाई त्यति साह्रो चाहिँ उतार चढाव चाहिँ हुन दिएका छैनौँ।
मार्केटमा बुझ्दाखेरि अब उहाँहरूले के पहिला पहिला अब यो राज्यबाटै नै आउँथ्यो खसी बोकाहरू, तपाईँको खाद्य संस्थाले बेच्नुहुन्थ्यो। यसपालि चाहिँ अब भनौँ न यो जेनजीको आम्दानीले गर्दाखेरि उहाँहरूले ल्याउन असहज भएको हुनाले उहाँहरूले ल्याउनु भएको छैन होइन। उहाँले अब रेट हाल्दा पनि त्यस्तै 680-90 त्यस्तो हाल्नुहुन्थ्यो। अब उहाँको हुने निजी भयो के अरे सरकारी भयो, हाम्रो प्राइभेट भएको, प्राइभेट हुनाले 10-20 रुपियाँ किलो चाहिँ मुै हुन्छ होइन। यसमा अब आए त आउने हो, प्रशस्त आउने हो, तर यो बाटोको समस्याले गर्दा यो अब पछिबाट आउनु पर्ने खसीहरू यो बाटोले गर्दाखेरि मुगलिङको पहिरोले गर्दाखेरि अहिले कम मात्रामा आइरहेछ खसी।
दसैँमा एक त बाटोको कारणले गर्दा बाटो भत्किने, जाम हुने, बन्द हुनेले गर्दा पहिलो कुरो खसी कम आइरहेछ यसपालि। र अर्को कुरो चाहिँ के छ भने बसमा जो 5वटा 7वटा 10वटा ल्याउनेहरूलाई चाहिँ बसका डिक्कीमा साना मसिना गाडीमा हालेर ल्याउन दिइरहेको छैन। यो भयो भने उपभोक्तालाई मार पर्छ। यो 5वटा 7वटा एउटा अब घरबाट जस्तै 2टा 5वटा ल्याउनलाई पनि ल्याउनलाई सहज गरियोस् भनेर चाहिँ म यहाँ यो न्युज मार्फत नै रिक्वेस्ट गर्छु। त्यो ल्याउन दिएन भने यहाँ खसीको अभाव हुनसक्छ।
किनभने हजारौँ खसी दसौँ हजार गाडीमा चाहिँ त्यो 5वटा 7वटा आउँदा निकै सहज हुन्छ। यदि आजैबाट त्यो 5वटा 7वटा 10वटा गाडीमा ल्याउन दिएन भने खसीको अभाव हुन सक्ने सम्भावना छ।
खसी बजारमा जिउँदो खसीको मासु प्रति केजी 670 रुपैयाँदेखि 730 रुपैयाँ छ भने जिउँदो बोकाको मूल्य प्रति केजी 650 देखि 730 सम्म तथा जिउँदो च्याङ्राको मूल्य प्रति केजी 1240 देखि 1300 रुपैयाँसम्म बिक्री भइरहेको कलङ्की खसी बजार व्यवस्थापनले जनाएको छ।
राष्ट्रिय परीक्षा बोर्डले शनिबार माध्यमिक शिक्षा परीक्षा एसईको पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। परीक्षामा 83,564 परीक्षार्थी उत्तीर्ण अर्थात् ग्रेडेड भएको बोर्डले जनाएको छ। परीक्षामा 1,43,257 परीक्षार्थी सहभागी भएकोमा 59,693 जना परीक्षार्थी अनुत्तीर्ण अर्थात् नन ग्रेड भएका छन्। गत वैशाखमा सञ्चालित वार्षिक परीक्षामा दुई विषयसम्म नन ग्रेडेड अर्थात् अनुत्तीर्ण भएका परीक्षामा अनुपस्थित भएका विद्यार्थीको लागि बोर्डले गत साउन 29 देखि भदौ 6 गतेसम्म पूरक परीक्षा सञ्चालन गरेको थियो। बोर्डका केन्द्रीय कार्यालयको वेबसाइटबाट नतिजा हेर्न परीक्षार्थीको सिम्बोल नम्बर, जन्ममिति राखेर ग्रेड सिट हेर्न र डाउनलोड गर्न सकिनेछ। बोर्डले प्रकाशित नतिजामा चित्त नबुझेमा पुनर्योग गर्न र उत्तर पुस्तिका पुनः परीक्षण समेत गराउन सक्ने व्यवस्था गरेको छ। यही 2082 असोज 19 गतेदेखि 29 गते साँझ 5 बजेभित्र परीक्षार्थीले पुनर्योग गर्न चाहेका विषयको लागि बोर्डको वेबसाइटमा गई पुनर्योग फारम भरी आवेदन गर्न सक्ने व्यवस्था गरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
नेपाल पर्यटन बोर्डले जेनजी आन्दोलनले नेपालमा पर्यटन क्षेत्रको मनोबल घटाएको निष्कर्ष निकालेको छ। नेपाल पर्यटन बोर्डले आन्दोलनमा भएको तोडफोड, आगजनी र लुटपाटको घटनाले नेपालको पर्यटन क्षेत्रको मनोबल घटाएको जानकारी दिएको हो। विश्व पर्यटन दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले आन्दोलनका क्रममा गत वर्षको तुलनामा पर्यटकको आगमनमा 45% कमी आएको तथ्याङ्क सार्वजनिक गर्नुभयो। उहाँले गत वर्ष असोजको पहिलो हप्ता पर्यटकको संख्या 3300-3400 भएकोमा यस वर्ष जेनजी आन्दोलनको कारण त्यो संख्या घटेर 1600 पुगेको उल्लेख गर्नुभयो। तर अब थप अरू दुर्घटना नभएको त्यसमा सुधार आउने पर्यटन बोर्डको विश्वास छ।
अलिकति मनोबल खस्काएको अवस्था छ। यहाँलाई जानकारी गराउनु पर्दाखेरि सेप्टेम्बरमा हाम्रो एभरेजमा करिब करिब 3300-3400 पर्यटकहरू प्रतिदिन आगमन हुन्थ्यो र सेप्टेम्बरको पहिलो हप्ता करिब करिब 3000 माथि नै हाम्रो आगमन सङ्ख्या थियो। यो घटनाको दौरानको हप्तामा त्यो घटेर 1600 जस्तो पुगेको छ, जुन चाहिँ नियरली 45+% डाउन देखिन्छ। पछिल्ला हप्तामा, त्यसपछिको हप्तामा 2300 जस्तो छ भने अहिले पछिल्लो हप्तामा 2900 भिजिटर्स भएको छ।
पर्यटन बोर्डले नेपालमा पर्यटन भित्र्याउनका लागि सही सूचना दिने प्रणालीलाई प्रभावकारी बनाएको पनि दावी गरेको छ। प्रमुख कार्यकारी अधिकृत जोशीले सूचना प्रणालीको राम्रो व्यवस्थापन गरेर पर्यटकलाई दिगो रूपमा नेपाल भित्र्याउने प्रयास भइरहेको बताउनुभयो। त्यसका लागि सरकारी र निजी क्षेत्र दुवैले संयुक्त रूपमा पहल गर्नुपर्ने उहाँको भनाइ छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानको राजधानी टोकियोमा महँगी बढेको छ। आन्तरिक मामिला मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको अगस्त महिनामा मूल उपभोक्ता मूल्य सूचकाङ्क अघिल्लो वर्षको तुलनामा 2.5% बढेको छ। सन् 2020लाई आधार वर्ष मानेर बनाइएको सूचकाङ्क 100मा रहँदा यसपटकको 110 पुगेको आन्तरिक मामिला मन्त्रालयलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्ह्वाले जनाएको छ। टोकियोमा खाद्यान्नको मूल्य निरन्तर बढिरहेको छ। ताजा वस्तुहरू बाहेक खाद्य वस्तुको मूल्य 6.9% बढेको छ। मुख्य गरी चामलको मूल्य 46.8%, चकलेटको 53.8% र कफीको दानाको मूल्य 47.8%ले वृद्धि भएको तथ्याङ्कले देखाएको छ। टोकियो महानगरपालिकाले चालु सेप्टेम्बर 17 तारिकदेखि बालबालिका स्याहार शुल्क मिनाहा गर्ने कार्यक्रम विस्तार गरेपछि बाल स्याहार सेवाको शुल्कमा 60.4% को कमी आएको छ। टोकियोको मूल्य सूचकाङ्कलाई जापानभरको महँगीको प्रवृत्ति देखाउने प्रमुख संकेतको रूपमा लिइन्छ। सम्पूर्ण जापानको चालु महिनाको उपभोक्ता मूल्य सूचकाङ्क अर्को महिना अक्टोबर 24मा सार्वजनिक हुनेछ।
इरानसँग गरिएको आणविक सम्झौतामा अपेक्षित प्रगति नभएको भन्दै राष्ट्रसंघले एक दशकपछि पुनः प्रतिबन्ध लगाउने तयारी गरेको छ। अन्तिम समयमा कुनै विशेष सहमति नजुटेमा इरानमाथि राष्ट्रसंघको प्रतिबन्ध कार्यान्वयनमा आउने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युरोपेली मुलुकहरूले इरानले पारदर्शिता नदेखाएको र आणविक कार्यक्रमबारे स्पष्ट जानकारी नदिएको भन्दै स्वत हुने गरी प्रतिबन्ध प्रक्रिया सुरु गरिसकेका छन्। हालै इरानले अन्तर्राष्ट्रिय निरीक्षकहरूलाई आफ्नो आणविक स्थानहरूमा पुनः प्रवेश गर्न अनुमति दिएको भए पनि पश्चिमी राष्ट्रहरूले त्यसतर्फ त्यसलाई पर्याप्त मानेका छैनन्। प्रतिबन्धले इरानको आणविक तथा मिसाइल विकासमा संलग्न व्यक्ति, संस्था र कम्पनीहरूसँग विश्वव्यापी व्यापारमा रोक लगाउनेछन्। इरानी राष्ट्रपति मसुद पेजेश्कियानले पश्चिमी राष्ट्रहरूको उद्देश्य साँच्चीकै आणविक चिन्ता समाधान गर्नु हो भने त्यसका लागि संवादको ढोका अझै खुला रहेको बताउनु भएको छ। उहाँले केही मुलुकहरू इरानको शासन परिवर्तन गर्ने रणनीतिमा रहेको आरोप पनि लगाउनु भएको छ। रुस र चीनले प्रतिबन्ध स्थगन गर्ने प्रयासमा सुरक्षा परिषद प्रस्ताव राखे पनि आवश्यक समर्थन पाउन सकेनन्। रुसले भने प्रतिबन्धलाई मान्यता नदिने संकेत दिएको छ। विश्लेषकहरूका अनुसार प्रतिबन्ध पुनः लागू भएमा इरानको पहिल्यै कमजोर अर्थतन्त्र थप दबावमा पर्ने छ भने मुद्रास्फीति, मुद्रा अवमूल्यन र आधारभूत पूर्वाधार समस्याले जर्जर भएको अर्थतन्त्रमा थप चुनौती थपिने देखिएको छ। इजरायली प्रधानमन्त्रीले राष्ट्रिय सभामा सम्बोधन गर्दै प्रतिनिधि सभामा प्रतिबन्धमा ढिलाइ नगर्न आग्रह गर्दै आवश्यक परे इरानको आणविक पूर्वतयार पूर्वाधारमाथि पुनः कारवाही गर्न तयार रहेको भन्नुभएको छ। इरानले भने कुनै पनि हालतमा आणविक हतियार नबनाउने प्रतिबद्धता दोहोर्याउँदै अन्तर्राष्ट्रिय सन्धिबाट बाहिरिने उद्देश्य नरहेको स्पष्ट पारेको छ।
अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले अन्डर 17 महिला एसियन कप छनौट खेल्ने टोलीको घोषणा गरेको छ। मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले शनिबार अन्तिम 23 सदस्यीय टिम चयन गरेका हुन्। छनौटको खेल थाइल्याण्डको चोनबरीमा हुनेछ र नेपाल समूह एफमा रहेको छ। आयोजक थाइल्याण्डसँगै यो समूहमा तुर्कमेनिस्तान पनि छ। नेपालले आफ्नो पहिलो खेल तुर्कमेनिस्तान विरुद्ध अक्टोबर 15मा खेल्नेछ। नेपाली टोलीमा गोलरक्षकमा झरना डुम्राकोटी, लक्ष्मी ओली र भूपिका शाही छन्। यस्तै रक्षा पंक्तिमा दीक्षा रायमाझी, एलिजा कुमारी विक, ज्ञानसु डोलमालो, सम्झना चन्द, पूर्णिमा ताडी, अनु माझी, मिनमाया श्रेष्ठ, अंशु विक परेका छन्। मध्य पंक्तिमा रविना विक, कृतिशा तामाङ, आशिका कार्की, सहारा लिम्बू, बबटिका कार्की, भूमिका बुढाथोकी, कप्तान आइस्वा रेउले र सृजना बडवाल छन्। अग्रपंक्तिको जिम्मेवारी अस्मिता मगर, पूजा गिरी, यामकुमारी विक र अनिता राणा मगरले सम्हाल्नेछन्।
भारतसँगको मैत्रीपूर्ण फुटबलका लागि नेपाली महिला प्रारम्भिक टोली घोषणा भएको छ। नवनियुक्त प्रमुख प्रशिक्षक नवीन नेउपानेले 35 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेका हुन्। नेपाली महिला टोलीले आउँदो कार्तिक 9 गते सिक्किममा भारतसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। नेउपाने बिहिबार मात्रै राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्ति भएका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाले नेउपानेलाई सन् 2026मा हुने साफ महिला च्याम्पियनसिपका लागि नेउपानेलाई मुख्य प्रशिक्षक नियुक्ति गरेको हो। यसअघि एएफपी एसियन कप छनौटका क्रममा नयाँ प्रशिक्षक नियुक्ति भएका प्याट्रिक डे वाल्डनले प्रतियोगिता लगत्तै जिम्मेवारी छाडेपछि महिला फुटबल टोली प्रशिक्षक विहीन बनेको थियो।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
जेनजी आन्दोलनमा नष्ट भएका भौतिक संरचना राष्ट्रको ऐतिहासिक धरोहर पुनर्निर्माणको लागि राज्य र नागरिकबीच सहकार्य आवश्यक, दीर्घकालीन दायित्व र सुरक्षामा ध्यान दिन जरुरी।
जेनजी आन्दोलनपछि परम्परागत नेतृत्व राजनैतिक सीमाबाट बाहिर, भ्रष्टाचार काण्डमा बारम्बार जोडिनेहरू कारबाहीमा कमै पर्ने श्रृङ्खला अब भङ्ग हुने आम अपेक्षा।
वर्तमान सरकार तोडफोड र आगो जानीबाट बनेको एमाले अध्यक्ष केपी ओलीको टिप्पणी, हाहाहुहुको सरकारलाई देश जिम्मा लगाइदिएर विदेश नभाग्ने जिकिर।
सडक र पुल बनाउन ठेक्का सम्झौता गरिएका तर काम नगरेर अलपत्र पारिएका सडकका 234 रोक्न ठेक्का तोड्ने सरकारको तयारी, कर्मचारीमाथि पनि छानबिन हुने।
शिक्षा मन्त्री पुगे जेनजी आन्दोलनमा घाइतेको अवस्थाबारे जानकारी लिन ट्रमा सेन्टर। घाइते भन्छन् हामीले देशको लागि रगत बगाएका हौं, माग पूरा हुनैपर्छ।
जापानको राजधानी टोकियो महँगीको मारमा, उपभोक्ता मूल्य सूचाङ्क अघिल्लो वर्षको तुलनामा 2.5%ले वृद्धि, प्रशोधित खाद्य वस्तुको मूल्य 9.6%ले बढ्यो।
र थाइल्यान्डमा हुने 17 वर्ष मुनिको महिला एसियन कप छनौट खेल्ने नेपाली टोलीको घोषणा। मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले गरे अन्तिम 23 सदस्यीय टोली चयन।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।